प्रकारहरूमध्ये के कुन लेभलको भन्ने मात्रै हो एउटा हो।
जग्गा खोज्न आएको होला नि त यहाँ नेपालीले मिच्यो भनेको।
त्यही त, अब उसले त तेरो प्रधानमन्त्रीले भने यो हाम्रै हो अरे भन्छ, अनि त्यहाँ दुई मिटर तिन मिटर दुई मिटर तिन मिटर गर्दै गर्दै आजित बनाएर छोडिदिन्छ उसलाई, अनि सकिहाल्यो।
नेपाल। जग्गा
यस्ता लड्छ
जग्गा छ अरे नि त तिमीहरूले मिचेको, हाम्रो जग्गा छोडिदियो भन्न आयो होला नि त।
होला। अब उसलाई अब इन्डियनहरूलाई त्यो सुरक्षा सीमा सुरक्षामा कुन कुन जग्गाले चाहिँ असजिलो परिरहेको त्यो त आफ्नो आफ्नो बनाउँछन्। अब कहीँ 4-5 मिटर चेप्लान्, कहीँ अब 1 किलोमिटर नै हानिदेलान्, अब मिलाउने भए। अरू चाहिँ निर्यात प्रस्तुत गर्ने बस्ने, जिपिएस ट्र्याकिङ छ भन्यो दङ पऱ्यो बसिरह्यो, उयो सुस्तारो कालो पानी जस्तै हुन्छ। अब लैजायो नि भयो असजिलो भए जति। ल अब के यस्तो जिम्मै ला जस्तै त नि फटाहाले।
खै त सरहरू त सुनसान हुनुभयो त।
नमस्कार है श्रीराम सर, स्वागत छ सरलाई।
नमस्कार सर, नमस्कार सबैलाई, साथीहरूलाई नमस्कार है।
आजको नयाँ नौलो खबर खबर।
नमस्कार नमस्कार।
अनि साँच्ची ट्रम्पले चाहिँ नि इरान युद्ध चाहिँ नि अन्त्य गरेको भनेर घोषणा गरेको भने जस्तो समाचार आशयको समाचार सुनेको थिएँ। के हो सरहरू? सुशान्त सर, यसको के छ सर हजुरको जानकारी? सुशान्त सर?
खै मोसा व्हाइट हाउसभित्र त मोसादै मोसाद छिर्यो भन्ने सुने हो मैले त।
होइन, ट्रम्पले यो ट्रम्पले त्यसो भनेको चाहिँ लगभग लगभग यो 2-3 महिनादेखि नै हो। उनी यो अमेरिकामा चाहिँ के अरे स्टक मार्केट जब गिर्न थाल्छ, एकदम क्र्यास हुन थाल्छ, अनि बेलुका आएर यो कुनामा छ, proposal is in the corner, हामी गर्दैछौँ भन्छन्, अब भनिरहन्छन् त्यो। तीमध्ये हिजो पनि भने होइन। अब हिजोको चाहिँ कतिको पत्ता लाग्दो हो भन्ने हो, अहिलेसम्म चाहिँ आएको छैन क्यारे। ए अ, तर भनेछ भनेछ अहिले चाहिँ भनेछ ल, युएसको तर्फबाट चाहिँ।
अनि के साँच्चै नै बन्द हुन्छ त? अनि इजरायल चाहिँ नि तनावमा भन्ने समाचार आइरहेको थियो, कुरो के रहेछ बुझौँ भनेर सर।
इरानले चाहिँ अझै पनि कन्फर्मेसन छैन इरानको तर्फबाट चाहिँ। अमेरिकाले चाहिँ इरानले मान्यो अब कुनै आणविक हतियारहरू प्रोग्रामहरू अन्त्य गर्दैछ भनेर चाहिँ ट्रम्पले भनेका छन्।
तर त्यसको इन्डिकेसन चाहिँ सर तेलको मूल्य मजाले घटेको छ है, एकचोटि हेर्नु है।
हो, घटिया छ।
किन केही समय अगाडि यो क्रुड ओइलको तेलको मूल्य चाहिँ मैले याद गरेको थिएँ कि 115सम्म पुगेको थियो। अहिले त $84 प्रति ब्यारेल भइसकेको रहेछ कि।
अब नेपालमा पनि तेलको मूल्य घट्छ कि क्या हो त यही तालले त?
अहिले घट्दैन, अब घट्न त घट्छ, अब एक दुई महिना लाग्छ। अनि के अरे ट्रम्पको बोलीमै विश्वास छैन के? अस्ति नै त यो कतिपल्ट भनिसक्यो।
त्यही त, कति भनिसक्यो भनिसक्यो।
अनि व्हाइट हाउसभित्रै अब मोसादको चाहिँ सेलै खडा गरेर चाहिँ पुरै मेनिपुलेट गरिराखेको छ मोसादले भन्छन् इरानी के अरे इजरायली सुरज त्यो खुफिया एजेन्सीले।
भन्दा भन्।
त्यस्तो न्युज पनि पढेको थिएँ मैले त। अब होइन भनेर भन्ने ठाउँ पनि रहेन, ती जम्मै यहुदीहरूकै पैसोमा चलेका देश हो अमेरिका भन्थे मान्छेले, हो कि आयो जस्तो लाग्छ।
ल आजदेखि त्यो स्पेस एक्सको आइपिओ पनि जारी गरेछ। ल ल एकदमै।
एलन मस्कको हामीले किन्न पाइँदैन, के गर्ने?
अँ। किनेर डुब्ने त होला नि त, माथि वात्तै जान्छ सरलाई सुलुक जान्छ।
धेरै नकिन्ने नि छोरे यसो। अहिले जमाना।
मान्छेले सबै घरबारी बेचेर किनेको छन् अरे, सबै जिन्दगीमा कमाएको जम्मै त्यहाँ उ गर्ने छन् अरे त।
अँ, अँ, एलन मस्कको भनेपछि अब यस्ता मान्छेहरूले जे खोल्यो त्यही चल्ने क्या, जे जे कम्पनीको आइपिओ निकाले नि चल्ने, गजबको दिन आउने रहेछ। उसले त जे बोल्यो त्यही सुन्नु थाल्यो। अनि यस्तो मान्छेको ट्रम्पसँग कसरी चाहिँ यो आँकडा मिलेन र चाहिँ दुई तिन महिनामा फ्याट्टै गयो निस्क्यो व्हाइट हाउसबाट।
होइन, ट्रम्पसँग कसैको मिल्दैन, कोही टिक्दैन।
जता गए पनि त्यही एलन मस्कै छोरा डोराउँदै हिँड्थ्यो नाति नाति केटोलाई।
ल 165बाट ए 135बाट 175 पुगेछ ल त उसको कस्ट।
74 डलरमा झरेको तेलको मूल्य कि 84 भने?
84 दाइ क्रुड ओइल।
ए, अब त्यो 56सम्म आउनुपर्छ बल्ल, अनि त्यसपछि तय विषय हुन्छ। अनि अझै 30।
अस्तिको टपबाट त 25% गिरावट आइसक्यो नि त है।
एकचोटि यो विश्वलाई चाहिँ त्राण दिनको लागि यो यस्ता तेलका मूल्य चाहिँ 2 वर्षसम्म 50 डलरभन्दा तल, 40 डलरभन्दा तल हुनुपर्छ क्या प्रति ब्यारेल। अनि यो जम्मै यो हिसाब किताब मिलाउँछन्। हामी जस्ता देशलाई त के भएर नै अब ठुल्ठुला कन्ट्रीहरू, बढी खपत गर्ने कन्ट्रीहरूले चाहिँ आर्थिक रूपले परेको भारलाई चाहिँ केही हदसम्म कम्पन्सेसन हुनसक्छ।
हाम्रो ईश्वर सर आज साह्रै व्यस्त हुनुहुन्छ कि के हो, बोल्नु भएन।
साइलेन्स हुनुभयो त। सरहरूलाई यो आर्थिक कुराहरू पनि थाहा छ। अब नेपालको ब्याङ्कहरूमा चाहिँ तरलता भनेको पैसाहरू थुप्रिएको छ र लोन लगानीहरू भएको छैन, जस्तो लिएको छैन भन्ने कुराहरूमा यो जस्तो विदेशतिर चाहिँ लगानी गर्न पाउँछ पाउँदैन ब्याङ्कहरूले?
जस्तो इन्डियातिर लगानी यहाँ जस्तो नेपालीको ढङ्ग नभए इन्डियन उद्योगीहरूलाई लगानी गर्न सक्छै सक्दैन? के छ त्यसको व्यवस्था नेपालमा?
ल, हाम्रो परिवर्तन सरले उत्तर दिनुहुन्छ।
त्यस्तो व्यवस्था छैन।
ए, युनिकोड सर हुनुहुँदो रहेछ ल।
त्यस्तो व्यवस्था छैन।
मेरो मेरो नलेजमा चाहिँ अहिलेसम्म गरेको छैन है, दिएको छैन।
अनि यो सरहरूले चाहिँ नि अब कतिपय धेरैजसो सरहरूले यो कतिपय संस्थानहरू चाहिँ नि अब सरकारी होइन, अब यो निजीलाई नै बेच्नुपर्छ, निजीकरण गर्नुपर्छ भनिराख्नुहुन्छ। यो टेलिकम होइन, त्यसपछि चाहिँ तपाईँको आयल निगम, विद्युत प्राधिकरण होइन, यस्तै यस्तै संस्था अनि वायु सेवा निगम, यस्तै यस्तै संस्थाहरू चाहिँ अब यो सरकारले चलाइराख्नु हुँदैन, यो चाहिँ अब निजीकरण गर्नुपर्छ अथवा यसलाई बेच्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ। र त्यसको असर चाहिँ अहिले प्रत्यक्ष असर, चर्को असर चाहिँ अहिले म यो विश्वकप फुटबलमा देख्छु कि। पहिला पहिला चाहिँ नि नेपाल टेलिभिजनको चाहिँ नि के अरे एकाधिकार हुँदाखेरि अथवा नेपाल टेलिभिजन मात्रै हुँदाखेरि नेपाल टेलिभिजनले चाहिँ विश्वकप फ्रीमै देखाउँथ्यो भने अहिले आउँछु म। उम्, अनि तपाईँको फ्रीमा दिन्थ्यो, अहिले चाहिँ सबैको घर घरमा पनि आयो, तर महँगो भयो। अनि परिणाम त यसले त साह्रै समस्या के अरे नराम्रो पो ल्याउने रहेछ त परिवर्तन सर, के हो यो? यो विषयमा चाहिँ नि हाम्रो सुशान्त सर अनि pro sir, Ishwar sir, Unicode sir, Lok sir, सबैजना सरहरूको चाहिँ पालै पालो सुन्न पाए हुन्थ्यो सरहरू।
ल, सरहरूले भन्नु पर्यो।
सुशान्त सर।
हजुर, होइन, मेरो त्यति धेरै बोल्न मिल्दैन कि खुलेर अहिले सुन्छु मात्रै। अरू सरहरू सुन्नु न मजाले। सुमन सर हुनुहुन्छ।
अब प्रो सर खै बोल्नुहुन्छ जस्तो लागेन। प्रो सर पनि अघि नैदेखि बोल्नु भएको छैन, ईश्वर सर पनि बोल्नु भएको छैन। सुरुमा अब
तपाईँहरूको चाहिँ छलफलको चाहिँ सिलसिला कहाँ पुगेको छ थाहा भएन।
यो सिलसिला त यो तितर बितरमै छ सर, त्यस्तो त केही छैन। तर यो पल्ट चाहिँ तपाईँको विश्वकप फुटबल हेर्न चाहिँ साह्रै मार परेको चाहिँ मलाई अनुभूति भयो कि सर। अब सबैभन्दा पहिला हत्तपत्त टिभी हेर्न नपाए पनि फ्रीमै हेर्न पाइन्थ्यो, सादा ब्ल्याक एन्ड व्हाइट टिभीमै भए पनि। तर अहिले चाहिँ प्रविधिको यो विकाससँगै तपाईँको हरेक कुराहरू सस्तो हुँदै गएको छ। तर हामीले योपल्ट चाहिँ विश्वकप फुटबल चाहिँ नि चर्को मूल्य तिरेर हेर्नु पर्यो कि सर। अझ पनि यो सेवा प्रदायक कम्पनीले चाहिँ नि अझै पनि हामी घाटा खाने सम्भावना छ भनेर भनिरहेको छ सर। अनि यो यदि यो निजीकरण के अरे निजीले निजी क्षेत्रले चाहिँ नि यसरी निजी सेवा प्रदायक कम्पनीले चाहिँ नि नल्याएर सरकारले ल्याएको भए सरकारको चाहिँ नि के ढाडै भाँचिन्थ्यो कि के हुन्थ्यो सर? यसो सुनौ न सर।
यो चाहिँ मलाई थाहा भएन, यो कहाँबाट चाहिँ कुन स्रोतबाट चाहिँ नि लगानी गर्न पर्ने हो अनि कसरी त्यो लगानीको चाहिँ नि पूर्ति गर्ने हो भन्ने कुराको प्रोसेस थाहा छैन। तर अब यो भइरहेको च्यानलले चाहिँ नि त्यो फुटबल।
सरकारले आउँदा फ्री आउँथ्यो। सरकारले आउँदा चाहिँ फ्री आउँथ्यो है पहिला पहिला। पहिला पहिला हामीले सर त्यो नेपाल टेलिभिजनबाट सरकारले आउँदा फ्री नै आउँथ्यो।
त्यही त्यही त पहिला अब हामीले हेर्दा त त्यो तपाईँको टेलिभिजनले अब सजिलै दिन्थ्यो। अहिले चाहिँ पैसा किन चाहिँ माग्यो भन्ने कुरै बुझिएन कि।
फ्री नै आउने हो।
होइन, त्यो गरिब राष्ट्रको हिसाब किताबबाट एकदम अति गरिबको हिसाब किताबबाट पहिला पहिला चाहिँ फ्री नै ती राष्ट्रहरूलाई फ्री नै दिने भन्ने चलन थियो। पछिल्लो समय चाहिँ हामीले नपाएको चाहिँ पोहोर पोहोर योभन्दा अघिल्लो पल्ट नि पाएनौँ। इन्डियाको एउटा च्यानलबाट लिएको हो, हामीले किनेको हो। त्यो भएर चाहिँ सस्तो परेको थियो, 500 है कति थियो त्यो बेलाको चाहिँ, 4 वर्ष अगाडिको। अहिले चाहिँ यिनीहरूले डाइरेक्ट इन्डियाबाट नलिएर डाइरेक्ट उतैबाट कोमा चाहिँ अक्सनमै चाहिँ किने यिनीहरूले। अब के हो, अब कतैबाट सस्तो नपाएर हो कि अब के कसरी किने? अहिले चाहिँ अब कति 32 33 अर्ब भने है, कति अर्ब अहिले पनि घाटा पर्छ। 50 अर्ब उठाउनु, ए 50 करोड उठाउनु पर्छ। 30 32 करोडमा किने कति भनेर भनिरहेको छ। अब पहिला चाहिँ फ्री नै दिन्थ्यो गरिब राष्ट्रहरूलाई। अब त्यो दुईपल्टको है तिनपल्ट भयो क्यारे दिन छोडेको फ्री।
ए, त्यही त अब यो
लोकल विज्ञापनहरूले भ्याउने रहन्छ त्यो कुराहरू।
खै विज्ञापनले नभ्याउने नै होला, विज्ञापन त्यस्तो धेरै आउँदैन अहिले पनि भन्थ्यो त्यो ल्याउने मान्छेले, त्यस्तै भने जस्तो लागेको छ मैले एउटा कहाँ पढ्दाखेरि। अब नाफै खान खोज्यो भने जम्मै मिल्यो क्या सरकार, यो ल्याउने र सरकार मिल्यो, ल्याउने र सरकार मिल्यो।
त्यो त
त्यही भएर कति वेबसाइटहरू त्यो यसै फ्री दिने वेबसाइट 35वटा बन्द गर्यो, यताउता गर्यो, क्र्याप झ्याप बनाएर अन्त जम्मै मिलेर कार्टेलिङ गरेर अहिले पैसा अब उठाउने कोसिस गरे। अब उठ्नु चाहिँ कति उठ्छ के गर्छ है। अब त्यो चाहिँ अब जम्मै मिलेर गरे अहिले अब।
त्यो अब मिलेर कमाउनु खोज्यो भन्ने कुरो त बुझियो, तर चाहिँ नि कति कमाउनु खोज्या हो, कति लगानी हो भन्ने कुराको चाहिँ मोटामोटी जानकारी पनि भएन कि मलाई त।
त्यो लेखाजोखा हुँदैन त। अब त्यो बाहिर कमाउनु खोजेको रकम त्यो बाहिरै बस्छ। यो
अब यस्तो हो होइन, तर त्यो फिफाको अक्सनपट्टिबाट लिएको त पारदर्शी नै हुन्छ।
हामीले त्यो थाहा पाउने चान्सै छैन।
यिनीहरूले 32 33 करोड भने है कतिमा लिएको भनेर भनेको छ। त्यो चाहिँ त्यो मैले पढेको थिएँ, एक बेला आएको पनि थियो। 32 35 36 करोड है, 32 35 त्यस्तै करोड कतिमा छ। त्यसमा त त्यो पारदर्शी नै हुन्छ। अब यिनीहरूले कति पैसा उठाए चाहिँ यहाँ देखाउनुपर्छ, सरकारलाई कर पनि तिर्नुपर्छ त्यसको फाइदाको गएकोमा। सर यसको अब भ्याट पनि होला, यसमा भ्याटै इन्क्लुडेड होला यो मान्छेमा।
भ्याट छ त, भ्याट हामीले हामीले मैले हिजो 999 तिर्दाखेरि भ्याट सहितको रकम भनेको थिएँ कि।
भ्याट इन्क्लुडेड हुन्छ यसमा। अब यो उसले किनेको र अहिले सम्पूर्ण उठाएकोमा बढी भएकोमा फेरि उसले आयकर पनि त कति तिर्नुपर्छ, त्यो चाहिँ देखाउनै पर्ला। अपारदर्शी गर्न नमिल्ला त्यो चाहिँ। अब जे भयो नि अब मिलेर त्यो सबैतिरबाट थुनछेक गरेर लिन बाध्य बनाउने हिसाब किताब अप्नायो क्या सरकारले यो ताल चाहिँ। माछालाई चाहिँ चारतिरबाट थुनेर माछालाई जाला चाहिँ खँगा लगाएर चाके जस्तो बनायो।
होइन, यस्तो दाइ सुन्नु न, उनीहरूले किन्नु परेको कुरामा दुई मत रहेन, तर अब पैसा चार्ज कति गर्ने भन्नेमा कुरा हो क्या।
अब योभन्दा अघिल्लोपल्ट इन्डियाको त्यो भाइनेटबाट है कुनबाट हो यिनीहरूले किन्दाखेरि चाहिँ 500 रुपियाँमा हामीले हेरेको थियो क्या, 500 रुपियाँ दिएको थियो। यता साल चाहिँ हजारै ठोक्यो।
यो दोस्रो पटक हुँदा यो वर्ल्ड कपको लागि किन्नु परेको।
अँ। अनि त्योभन्दा अघिल्लोपल्ट नै पैसा लगाउने भन्ने कुराहरू आइरहेको थियो, हुँदाहुँदै पछि भयो कि यताउता के के विवाद हुँदाहुँदै पछि सरकारले चाहिँ सरकारलाई फ्री नै दिएको हुनाले त्यो योभन्दा अघिल्लो वर्षभन्दा अघिल्लो चौमा चाहिँ त्यो बेला नि पैसाको उठिएको थियो, कोही व्यापारी व्यवसायीहरूले कसै कसै लिन खोजेको थिए, अनि पछि सरकारले चाहिँ फ्रीमा पाएर फ्रीमै दिएको हो। अनि पोहोर अब गएको चाहिँ
स्क्रिनमा एउटा स्क्रिनमा 10-12 जनाले हेर्दा हुने होला नि सर, कि त्यो पनि एक एकजनाले हेर्नुपर्ने हो कि के हो?
त्यस्तो गर्न त्यस्तो मिल्दैन होला, अहिले मिल्दैन।
क्लियर हेर्नुपर्ने भयो, अलि सस्तो हुने भयो।
जे भए नि नेपालीहरूको 50 करोड जति पैसा चाहिँ बाहिर जाने होला। त्यति 50 करोड जति पैसा चाहिँ नेपालीबाट उठ्ने हिसाब उठाउने हिसाब किताब होला यिनीहरूको 50-60 करोड। 50 60।
कतिजनाले हेर्लान् यो चाहिँ? 10 लाखले हेर्छन् कि कतिले हेर्लान् त फुटबल?
50 करोड, ल 50 करोडको अनुमान गरौँ न मोटामोटी भनेपछि हजारको हिसाबले ए 50 1 हजार सयकडा हजार लाख 10 लाख करोड 10 करोड डिभाइड बाई हजार 5 लाख। 5 लाखले हेर्दा 50 करोड उठ्ने छ। एक हजार सयकडा हजार लाख 10 लाख करोड 10 करोड।
होइन, 5 लाख, 5 लाखबाट चाहिँ नि हजार हो भने एउटा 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 घरमा त चाहिँ कमसेकम पाँचजनादेखि आठ दसजनासम्मले हेर्ला नि त।
होइन, मैले भने एउटा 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 घरले भनौँ न 5 लाख घरले चाहिँ हेऱ्यो भने 50 करोड।
यस यस्तो छ नि दाइ, अहिले त प्राय होइन, अब एउटै घरमा त तपाईँको टिभीमा लिएपछि त अब त्यो धेरै लिनु परेन नि त। मोबाइलमा लिँदाखेरि चाहिँ धेरै हुने हो। टिभीमा त एउटा घरमा एउटा भएपछि पुग्यो नि।
5 लाख घर देखियो भनौँ न, 50 करोड उठाउनलाई 5 लाख घरमा लिनु पर्यो मोटामोटी।
5 लाखवटा सब्सक्रिप्सन चाहियो।
5 लाख घरमा नि अब एउटै अँ चाहियो, 5 लाखवटा सब्सक्रिप्सन चाहियो। एउटै घरमा पनि त तलमाथि तिन चारवटा फ्ल्याटै बेसी बसेको छैन भने त फ्ल्याटै बेसी लिनु पर्यो, त्यो मिल्दैन फेरि।
अँ। होइन, कमाउन खोजे त्यो कर लिएर चाहिँ नि यसबाट पनि फाइदा लिन खोजे त त्यो कुरो त बुझिहालिन्छ, तर कति खान खोजेको छ, कति चाहिँ नि त्यहाँ लगानी पर्ने छ भन्ने मात्रै मैले चाहिँ नजानेर सोधेको।
त्यो मैले सुनेको थिएँ त्यही 32-35 करोड भने हो, 50-60 करोड उनीहरूको उठाउने लक्ष्य होला। अब उठाउने लक्ष्य 50-60 करोड उठाउने होला मिनिमम पनि। अब त्योभन्दा बढी उठोस् भन्ने त धारणा हुन्छ उनीहरूको।
त्यहाँ कुन कम्पनीलाई दिइरहेछन्, कुन कम्पनीले चाहिँ नि लिइरहेछ त्यो?
त्यो हिमालयन टिभीको हो यो। हिमालयन टिभीले चाहिँ टिभीमा चाहिँ हिमालयन टिभीले लिएको छ। अब मोबाइलमा चाहिँ डिजियो भने है के हो, डिगो भन्नेलाई दिएको छ। कुन कसले लिएर यो दुइटालाई दिएको होला सायद, कुनै लिने एउटा लिने मान्छेले यो दुइटालाई दिएको होला फेरि, त्यस्तो लागेको मलाई।
उम्।
लिने एउटा संस्थाले यो दुइटालाई दिएको होला भनौँ न। अब कुन संस्था व्यक्ति कसले लियो, संस्थाले लियो होला, व्यक्तिले लिन पाउँदैन होला सकेसम्म। कुन संस्थाले लिएर यो दुइटालाई दियो, एउटा हिमालयन टिभी, एउटा डिगो भन्ने चाहिँ अब मोबाइलमा चाहिँ डिगो भन्ने एप हो क्यारे।
अनि सरहरू,
ए।
अनि यो कतिपय अरू अरू तपाईँको अनाधिकृत रूपमा चाहिँ प्रसारण गर्ने लिङ्कहरूलाई चाहिँ ब्लक गरेको छ। अनि त्यसमा चाहिँ नि अरू खोइ के के मालवेयरहरूबाट के केबाट चाहिँ नि हेरेर चाहिँ नि थुप्रै क्षति नोक्सानहरू भयो भन्ने कुरा पनि छ। यो कुरो चाहिँ कतिको साँचो हो सर? यो सम्भावना चाहिँ कतिको हुन्छ?
अब उनीहरूले चाहिँ त्यहाँ बन्द गर्ने क्रममा चाहिँ के भने भनेदेखि अब विभिन्न किसिमका अनाधिकृत वेबसाइटहरूबाट हेर्दाखेरि चाहिँ अब विभिन्न यही मौका छोपेर विभिन्न कुराहरू आउने, अनि त्यसलाई क्लिक गर्ने बित्तिकै अनि हामीसँग भएको डाटाहरू चाहिँ त्यसले ब्याङ्क डाटाहरू यताउता पासवर्डहरू लिएर चाहिँ हाम्रो ब्याङ्किङ जस्तै मोबाइल ब्याङ्किङहरूबाट अथवा कनेक्ट आइपिएसबाट पैसाहरू निकाल्ने समस्याहरू नि यस्तो देखिया भएर हामीले बन्द गरेको यो बेला भनेर भनेको छ भन्न चाहिँ उसले। अब यो एउटा त्यो चाहिँ एउटा एक किसिमको बाहना हो अहिलेको लागि, त्यो रोक्ने बाहना। त्यस्तो त सधैँभरि जति भइरहेछ। अरू बेला नि त मान्छेले फ्री फिल्महरू यताउता फ्री हेर्ने त्यस्तै अनाधिकृत वेबसाइटबाट हेरि नै रहेका हुन्। अब अरू बेला रोक्दाखेरि त सुरक्षाको हिसाबले भने सधैँभरि रोक्नुपर्ने हो त्यो सकेदेखि त। अब अहिले चाहिँ अब यही मौका छोपेर उनीहरू त्यसरी प्रवेश गरेर चाहिँ हामीहरूसँग भएको ब्याङ्कको चाहिँ विभिन्न डाटाहरू लिएर ह्याक गरेर अब मोबाइल ब्याङ्किङ थ्रु पैसाहरू निकाल्ने ओर्ने विभिन्न समस्या हुनसक्छ, कनेक्ट आइपिएसबाट उनीहरू समस्या हुनसक्छ भनेर नि हामीले चाहिँ अलिक स्ट्रिक्ट गरेर रोकेको भनेर भनेको छ। अब त्यस्तो चाहिँ हुन्छ चाहिँ त्यस्तैबाट हुने हो हुन्छ चाहिँ भन्ने कुराहरू आइरहेछ पहिला पनि। अब रोक्नु चाहिँ सधैँ रोकेर राम्रो यो बेला चाहिँ अब उनीहरूले विशेष गरी अब सबैले चाहिँ अब यो पैसै तिरेर हेरून् भन्ने उद्देश्यले चाहिँ हो। त्यो चाहिँ अहिले अब यो भन्न चाहिँ उनीहरूले सुरक्षाको हिसाबले भने पनि मुख्य उद्देश्य चाहिँ पैसै तिराउन खोजेको हो। अनाधिकृतबाट कसैले पनि नहेरुन्, सबैले पैसै तिरेर हेरुन्। त्यसरी त्यो अनाधिकृत रूपमा हेर्न पाइसकेपछि मान्छेले पैसा तिर्ने चाहिँ समूह घट्छ। अनि त्यही भएर सबैतिरबाट थुनछेक गरेर यतै पैसै तिरेर हेरुन् भन्ने उद्देश्य हो उनीहरूको।
यस्तो यस्तो इभेन्ट भएको बेला चाहिँ त्यो भलनरेबिलिटी चाहिँ बढ्छ। त्यसरी चाहिँ ह्याकरहरू एक्टिभ भएर नर्मल बेलाभन्दा बढी सक्रिय हुने चाहिँ त्यो चाहिँ हुन्छ फेरि।
गेम छ त? गेम सम्बन्धी चाहिँ नि चासो हुने साथीहरूले त रुटिन पनि जान्नुभयो होला। के आज छैन?
अब राति 12 1 बजे कतिखेर छ नि त अब।
आज पनि छ होइन?
राति र राति र भोलि बिहान त हो नि एकैचोटि।
ए, आज राति कसको छ? हिजो चाहिँ कसले अफ्रिका र मेक्सिको भने होइन कि हो कि होइन?
आज छैन हौ, आज छैन। 12 बजे उता गएपछि भोलि भइगयो नि।
ए, भोलि अब कसको बिचमा हो?
खोइ क्यानाडा कता कता के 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 छ हौ यो। म चाहिँ बिहानको चाहिँ यसो हेर्नु पऱ्यो बिहानको चाहिँ। अब त्यतिखेर उठ्ने कुरो भएन 12 बजे पछि।
पछि पनि हेर्न मिल्छ होला नि त त्यो होइन? रिपिट गरेर देखाउँछ नि होइन?
देखाउँछ देखाउँछ। छुट्यो गेम त पुरै पनि के हेर्ने, हाइलाइट हेर्ने नि।
ए, नत्र भने अब लाइभ हेर्नु नै मजा आउँछ।
त्यो परिणाम परिणाम सुनेपछि गेम हेर्न मन लाग्दैन क्या। यो फुटबल भने चाहिँ कस्तो भने अब एकदमै त्यस्तै कुनै एकदमै त्यो चाहिँ भनौँ रेकर्ड ब्रेक नै कुनै त्यस्तो चाहिँ कुनै इभेन्ट सानो केही भएको छ कुनै समयमा भने त्यसलाई दोहोऱ्याएर हेर्ने भिन्ने कुरा हो।
हो हो।
त्यो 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 क्लिपलाई मात्रै, त्यो टाइमलाई मात्रै। नत्र भने अब परिणाम सुनिसकेपछि त्यसलाई पुरै गेम हेर्न अब डेढ घन्टा गेम हुन्छ, अनि परिणाम सुनिसकेपछि त्यो पुरै गेम हेर्नलाई हत्तपत्त मान्छेले हेर्दैनन्, एकदमै कमले हेर्ने हो।
हेर्दैन, हो, हेर्दैन सर, सही भन्नु।
उम्।
हाइलाइट मात्रै हेर्ने हो क्या त्यसपछि।
अँ, हाइलाइट, मोटामोटी हाइलाइट हेर्ने हो।
गरेर पनि नेटमा चल्ने भयो भने त भइगयो नि। विभिन्न ठाउँमा विभिन्न तरिकाले फुटबल प्रेमीहरूले हेरिहाल्छन् नि। 500 हजार त्यस्तै होला। त्यति अब अरू बुङ्गो काममा खर्च गर्छन्, त्यसमा खर्च गरे फरक नपर्ला भनौँ।
यहाँ तल पल सरले चाहिँ लेख्नु भएको छ, सरकारको विरोध नगरेको सुन्दा खल्लो लाग्यो भनेर भन्नुभएको छ। सरकारकै विरोध गरिने चाहिँ धेरै कुराहरू छन्। अब दुईटा कुरा विरोध भन्दा पनि सरकारले दुईटा गरिहाल्न पर्ने दुईटा कुरा मैले देखेको चाहिँ यो यो हाम्रो दुई दिनको बिदालाई सच्याएर चाहिँ पुरानै हिसाब किताबमा जानुपर्ने सबैको चाहिँ आवश्यकता सबैबाट चाहिँ देखिसकेको छ। अब यहाँ अब अलिकति कर्मचारी वर्गले यो कुरा उठाउन छैनन् अहिले डरले, केही कुरा केही यो कुरा भन्न भनौँला, केही सानतिनो आरोप लगाएर तान्देला ओर्ला। अहिले अब सरकारले कसैको नसुन्ने, आफ्नै मात्रै चाहिँ आफ्नै हिसाब किताबमा चाहिँ हिँडिरहेको भएर सरकारसँग अहिले पौडी नखेलौँ, सरकारलाई कुनै कुरा नभनौँ। अब पहिला जस्तो पहिला पहिला जस्तो सरकार होइन, पहिला पहिला सरकार भए विभिन्न तह तब्काबाट गएका हुन्छन् अनि विभिन्न चाहिँ सङ्घ सङ्गठन मार्फत भातृ सङ्गठनहरूका कुराहरू सुन्ने, यताउता जनताकै कुरा सुन्ने, विभिन्न एउटा लोकतान्त्रिक प्रक्रिया चाहिँ पुग्थ्यो पहिलाको सरकारमा, अहिलेको सरकारमा लोकतान्त्रिक प्रक्रिया चाहिँ कुनै पनि पुग्दैन। अनि त्यहाँबाट अब यो त्यस कारणले गर्दाखेरि अब यो कर्मचारीले पनि भन्न सकेका छैनन्, अरू अलिकतिमा अलि यस्तै अब व्यवसायीहरूले नि यो कुरा उठाउन सकेका छैनन्, भोलि अब करका विभिन्न कुराहरूमा समाइदेला भनेर। अब सर्वसाधारण हिसाब किताबबाट नि ठुलो अप्ठ्यारो छ। यहाँ बच्चालाई चाहिँ स्कुल पुर्याएर चाहिँ जागिरमा अफिसमा जानेहरूलाई पनि ठुलो अप्ठ्यारो छ। यो दुई दिनको बिदा हटाउनु पर्ने आवश्यक देखिसकेको छ। यो कुरामा सरकार सुन्दै सुन्दैन, मैले गरे राम्रो, मैले चाहिँ ल्याएपछि यो सबैले मान्नै पर्छ भनेर एकदमै चाहिँ लिडोधिपी गरेर बसिरहेको छ, एउटा कुरो। दोस्रो कुरो चाहिँ ग्यासको सिलिन्डरमा एक डेढ महिनै अगाडिबाट व्यवसायीहरूले उताबाट आएको बुलेटहरू पनि एकदम वेटिङमा राख्नु पर्यो। अनि त्यहाँबाट यहाँ अब ग्यास चाहिँ हामीलाई ग्यास चाहिँ बजारमा पठाउँदा नि घाटा परिरहेछ। त्यही गाडीमा चाहिँ पुरा चाहिँ सिलिन्डर जानेको सट्टा आधी सिलिन्डर जाँदाखेरि उसलाई भाडा हामीलाई घाटा परेको छ, हामी घाटामा छौँ भनेर व्यवसायीले भनिरहेछन्। अब व्यवसायी धेरै बोल्न सक्ने अवस्था पनि छैनन्, सानोतिनो गल्ती भए हुनसक्छ, भोलि च्याप्प समातेर एउटा पुलिस लगाएर थुनेर चाहिँ तेरो हिसाब किताब हेरौँ भनेर खोज्दैला ओर्ला के गर्ला भनेर व्यवसायीले घाटा परेर पनि मुटुमा ढुङ्गो राखेर नि त्यो ग्यास व्यवसायीले अहिले ग्यास चाहिँ पठाइरहेछन्। अनि त्यो व्यवसायीलाई घाटा मात्रै भन्दा नि के कुरा छ भने भोलि अब युद्ध भड्किन सक्छ, के हुनसक्छ, जे हुन सक्छ। अहिले ग्यास पाइरहेको बेला त अब सबै मान्छे घरमा आधी आधी सिलिन्डर ग्यास बसेको छ अहिले। अब भोलि कमसेकम यो बेला त अब कमसेकम इन्डियाबाट ग्यास आइरहेको बेला यो बेला त सिलिन्डर भरेर राख्नुपर्ने अवस्था हो नि त। अस्ति नै पो त्यो बरौनीमा त्यो ग्यासको डिपो मर्मत गरेको बेलामा त्यो एक डेढ महिना डेढ दुई महिना चाहिँ ग्यास पुरा आएन, त्यसले गर्दाखेरि यहाँ हाम्रो सिस्टम बिग्रियो। अनि एकैचोटि उतापट्टि चाहिँ युद्ध चम्किँदाखेरि घरमा चाहिँ खाली भएको सिलिन्डर सबैले एकैचोटि भर्न खोजे। पहिलो कुरो ग्यास पुरै आएको थिएन त्यहाँ उतापट्टि उनीहरूको मर्मत चलिया भएर, दोस्रो कुरो युद्ध पनि त्यही बेलामा भड्किनाले गर्दाखेरि एकैचोटि डिमान्ड पर्दाखेरि चाहिँ यहाँ समस्या आएको थियो। त्यो बेलामा ल ठिक छ, एक महिना जतिलाई आधी सिलिन्डर दियो राम्रो ठिक छ, त्यो बेलालाई त्यो बेलाको चाहिँ त्यो ट्राफिक मिलाउनलाई ग्यासको ट्राफिक मिलाउनलाई ठिक भयो। अब त कमसेकम भोलि युद्ध भड्किन्छ चाहिँ के हुन्छ त, कमसेकम घरमा सबैले आफ्नो सिलिन्डर भरेर राखुन् भन्ने सोच सरकारले बनाउनु पर्यो नि। अब उतापट्टिमा बुलेट चाहिँ उहाँ पार्किङ गरेर राखेको छ, यतापट्टिमा सबै घरमा आधी सिलिन्डर ग्यास छ, कमसेकम भरि सिलिन्डर दिने भनेर अस्ति नैबाट व्यवसायीले कराई झन् एक महिना भइसक्यो, यो सुन्दै सुन्दैन यो सरकारले। राम्रो कुरा हुने कुरा सुन्दैन। किन सुन्दैन भनेदेखि यो दुई दिन बिदालाई टिकाउनको लागि मैले यो चाहिँ यो दुई दिन बिदा गर्दाखेरि यहाँ इन्धनको उपभोग घटेको छ भन्ने भनेर त्यो चाहिँ गलत चाहिँ त्यो तथ्याङ्क देखाउनको लागि यो ग्यासलाई चाहिँ पुरा पूर्ण रूपमा चाहिँ ल्याउँ, अझ व्यवसायीलाई अझ पूर्ण रूपमा ग्यास चाहिँ सिलिन्डर चाहिँ दिन यसले खोज्दैन। किनभने अब त्यसले गर्दा आयात आधी घट्छ ग्यासको, हिजै आइसक्यो 42% ग्यासको आयात घट्यो भनेर। अब हामीले आइसके यसरी चाहिँ अब आखिरमा आधी आधी सिलिन्डर दिए त 50% घट्नुपर्ने हो नि, आयात 42% मात्रै हो र त्यो हिसाबमा त। त्यस कारणले यी दुईवटा कुरा चाहिँ सरकारले अहिले गरिहाल्नु पर्ने कुरा चाहिँ ग्यासलाई पूर्ण पुरा दिइहाल्नुपर्छ। अहिले पाइएको बेला सबैले राखुन्, कमसेकम भोलि केही समस्या पऱ्यो भने नि एक दुई महिना अर्को पकाएर खान त पाउँछन् मान्छेले। बिजुली छ, हामी यताउता गर्छन्, सपोर्टिङ त ग्यासको ग्यासै पनि चलाउने मान्छेहरू हुन्छन्, होटल व्यवसायी हुन्छन्। होटल व्यवसायलाई आधी सिलिन्डर ग्यास, यहाँ म डेरीमा दुध लिन गएको, पहिला एक सिलिन्डर ग्यास भए पुग्थ्यो, अहिले आधी आधी त तिन सिलिन्डर तिनवटा चाहिने भयो। अब के कारणले हो त्यो मैले कारण चाहिँ बुझेको छैन। आधी सिलिन्डर ग्यास यसै दिनमा चाहिँ हामीलाई घाट लागे जस्तो महसुस भइरहेको छ। यो के कारणले हो? व्यापार व्यवसाय उति हो, तर एक सिलिन्डर ग्यास भए एक दिनमा पुग्नेमा अहिले आधी आधीको तिनवटा चाहिन्छ भनेर भन्छन् उनीहरू। त्यो फोहोर सोहोर लेदोले गर्दाखेरि पुरै ग्यास नआउला, त्यसले गर्दाखेरि नै होला। अनि त्यो प्रेसर पुरा नभएपछि पुरा ठुलो चुलो बाल्नलाई त पुरा प्रेसर नभएर नि पुरै ग्यास बाहिर नआउने भएर नि हो कि। त्यस कारणले अब यो घर घरमा नि सबलाई घाटा छ। सरकारले गर्नु पर्ने यो दुई दिनको बिदा हटाएर पुरानै ठाउँमा जानुपर्ने र यो ग्यास सिलिन्डर चाहिँ पूर्ण रूपमा पुरा ग्यास सिलिन्डर चाहिँ दिनुपर्ने, यो दुईवटा काम चाहिँ सरकारले तत्कालै गर्नुपर्ने छ। सबैबाट आवाज उठ्या सरकार सुन्दै सुन्दैन। त्यस कारण यो चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो सुनेर सरकारले यो कुरा हल चाहिँ गर्नै पर्ने छ। धेरै पक्षलाई चाहिँ यसले चाहिँ गाह्रो पारे ल। सरकारको चाहिँ विरोधी कुरा गरेन भनेर एकजना साथीले भन्नुभयो, सरकारले गर्नुपर्ने कुरा चाहिँ यो।
अफिसको बिदाले त सर यो पेट्रोल मात्रै।
सरले भनेको दुई नम्बरमा, सरले भनेको दुई नम्बरमा चाहिँ समर्थन, एक नम्बरमा चाहिँ समर्थन गरिएन। यो दुई दिन बिदा ठिक छ, यसलाई लागू गरेर लिएर जानुपर्छ। अब बिस्तारै सहरमा चाहिँ अलिकति पार्ट टाइम जबको कल्चरहरू निकाल्नुपर्छ। बाहिरबाट पढ्न, युनिभर्सिटी पढ्न आएका मान्छेहरूले चाहिँ अलिअलि कम्तीमा हप्ताको एक दिन दुई दिन काम गर्ने वातावरण बनाउनेदेखि लिएर अब एक खालको अर्को खालको इको सिस्टम पनि डेभलप गर्नुपर्छ। त्यो एकदम आवश्यक भएर गएको छ।
होइन, हाम्रो चाहिँ हाम्रोमा मिल्दैन। हेर्नु न, यो पछि गएर यो दुई दिन बिदा यिनीहरूले हटाउनै पर्ने परिस्थिति हाम्रो त्यो मिल्दैन क्या। एक किसिमको जुन अब स्कुलमा पढाउने बच्चा लिएर गएर यताउता गर्ने ओर्ने यो धेरै मान्छेलाई अप्ठ्यारो परिरहेको छ। अहिले मैले धेरै मान्छेको कुरा बुझ्दाखेरि, धेरैसँग सम्पर्क गर्दा सबैले एकदम गाह्रो हुने। अब हस्पिटलमा लथालिङ्ग छ हेर्नु, दुई दिन बिदाले गर्दाखेरि है। स्कुलले कतिले हामी चाहिँ 6 दिनै पढाउँछौँ भनेर आफ्नो प्रदेश स्तरको निर्णयहरू गरिरहेछन् है।
केही छैन, पानी केही बिग्रिनेवाला छैन।
हस्पिटलमा।
त्यो नचाहिने त्यो लिँडै ढिप्पी, त्यो पहिलाको त्यो माइन्ड ब्रेक गर्न नसकेको मात्रै हो। 5 दिन पढाउँदा बिग्रिहाल्ने चाहिँ केही पनि छैन।
होइन, हाम्रो सार्वजनिक विधाहरू धेरै छ नि त, त्यसले गर्दाखेरि समस्या पर्छ क्या।
यार त्यो त चारै दिन पढे नि पुग्छ पुग्न त होइन, तर पाठ्यक्रम घटाउनु पर्यो नि।
सार्वजनिक बिदालाई चाहिँ जुन जुन समुदायको हो त्यो बेला दिनेदेखि लिएर त्यसलाई अलिकति उ गर्नु पर्यो।
के
यो 2 दिन बिदा चाहिँ बकाइदा लागू गरेर जानुपर्छ। यो अर्को खालको यो पार्ट टाइम जबको चाहिँ इको सिस्टम डेभलप गर्नुपर्छ। कमाउने मान्छेहरू एक दिन रमाउँछन्, त्यो रमाउँदाखेरि त्यहाँ रेस्टुरेन्टहरू लगायत अरू कुरामा बढी अलिकति बढी ह्युमन रिसोर्स चाहिन्छ। त्यहाँ पढ्ने मान्छेहरूले यसो एक दिन एक दिन काम गर्छन्, दुई दुई चार घन्टा 5 घन्टा भए पनि। अब यस्तो खालको इको सिस्टमहरू चाहिँ डेभलप गर्नुपर्छ, यो चाहिएको छ।
पाठ्यभार यता पाठ्यभारहरू घटाउनु पर्यो, पहिलाकै पाठ्यक्रममा कहाँ भयो त? त्यस्तो चाहिँ घटाइदिनु पर्यो नि त।
भइगयो नि, त्यो ओभर पाठेबार छ त्यो। अनि त्यो
मेरो हिसाबमा त हामीले 6 दिन दिनको 7 घन्टा काम गर्नु पर्यो। 6 7 42 घन्टा, 40 घन्टा होइन। हाम्रो जस्तो देशमा 6 दिनै दिनको 7 घन्टा, 10 बजेदेखि 5 बजे, शुक्रबार पनि 3 बजे छुट्टी दिने होइन, 5 बजीसम्म गएर त्यो सम्पूर्ण त्यो अफिस अफिस खोल्ने ओल्ने त्यहाँको सम्पूर्ण सामानहरू उपयोग भइसकेपछि त्यो दिन नि 7 घन्टा काम हुनुपर्छ र 6 7 42 घन्टा काम गर्नुपर्छ हाम्रो जस्तो देशले। हाम्रो जस्तो त दिनमा 10 घन्टा काम गर्नुपर्ने हो, 8 घन्टा होइन। हिसाब किताब अनुसार त देशलाई त एउटा एक ठाउँमा पुर्याउनको लागि हामीले चाहिँ 10-12 घन्टा काम गर्नुपर्ने परिस्थिति चाहिँ भइसकेको छ। इन्डियामै चाहिँ 10-12 घन्टा काम गर्नुपर्छ भनिरहेको छन् विज्ञहरूले। त्यस कारण हामीले चाहिँ अब 6 दिन 7 घन्टाको दरले 42 घन्टा हप्तामा काम गर्ने परिपाटी बसाल्नुपर्छ। एक दिन बिदाले पुग्छ। अब अरू 5 दिनको सिस्टमले चलाउँछ देशहरूले त्यो हिसाबले बनाउँछ होला।
पुरुषलाई पुग्छ, महिलालाई पुगिरहेको छैन होइन। महिलाले त्यो एक दिन पनि रेस्ट पनि गर्नु पाउँदैन। अब यो हाम्रोमा 2 दिन बिदा चाहिँ उत्पातै 6 दिन 5 दिन गरेर उत्पातै केही गर्नु केही छैन। यो देश भनेको उत्पात धनी हुने देश पनि होइन, यही लेभलको गरिब भएर बसिराख्नु पर्ने पनि होइन। यो मिडिल अर्डरको कन्ट्री हुन मात्रै यसको चाहिँ सबै कुरा रिसोर्सहरूदेखि लिएर सबै कुरा हेर्दा सबै कुराको इकोसिस्टम यसको त्यहाँसम्म मात्रै पुग्छ। त्यसकारण यो 2 दिन बिदा चाहिँ लगाउनुपर्छ, 2 दिन बिदालाई उ गर्नुपर्छ। जस्तै मेरो पाँचथरमा मेरो दिदी भिनाजुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ 2 दिन बिदाले चाहिँ के भयो भन्दा हामीले चाहिँ अलिकति हाम्रो सुन्तला बारीहरू केयर गर्नेदेखि लिएर यताउता भयो, अलिकति त्यहाँ पनि हेर्न पाइने भयो। नत्र चाहिँ अब यो सुन्तला सुन्तला नि हेर्न नपाइने, कहिल्यै एक दिन छुट्टी हुने, दुईजनै जब गर्नु, दुईजनै टिचिङ गर्नुहुन्छ। अनि त्यो भएको हुनाले आए पनि अब सबै छाप्यो, अब बाँदर साँदरले नि अलिअलि पेल्न थाल्यो, अब चाहिँ झर्नु पर्ला तल बिर्तामोड या दमक भनेर भनेको। यसले चाहिँ गर्दा अलिकति हामीले यहाँ पनि केयर गर्न पाउने भयौँ भन्ने खालको कुरा त्यताबाट नि आइरहेछ। त्यो सबै छ। यो एक खालको यो जुन रेटोरिक छ, यो 5 दिनले चाहिँ केही बिगाऱ्यो भन्ने खालको छ नि, यो चाहिँ लागिरहेको छैन।
बाहेक सर अनि घरको पाइक नहुने, घर नजिक नहुनेलाई चाहिँ अब अर्काको बाँदर गोठालो गर्न जानुपर्ने। होइन सर, टिचरहरूलाई डेरा लिएर बस्नेलाई त अब दिउँसोभरि त्यही बगैँचामा गोठालो गर्न गए भइगयो नि। अब खोजेर तिनीहरूलाई त बोरै हुने भयो त सर।
मान्छे बसेनन् त्यहाँ, राम्रो हर्टिकल्चरको आम्दानी भएको मान्छे पनि बसेन, उ गरिराखेन भन्ने खालको कुरालाई चाहिँ यसरी हाँसी मजाक पनि नगरौँ होइन। अनि अर्को भनेको चाहिँ सहरी इकोसिस्टममा पनि जस्तै हाम्रो युनिभर्सिटी पढ्न आएको मान्छेले कहाँ कतिखेर चाहिँ उसले चाहिँ पार्ट टाइमको इकोसिस्टम त बनाउनु पऱ्यो होला नि त। उसले काहीँ न काहीँ त काम गर्न पाउनु पऱ्यो होला। पढ्ने बेलामा 5 दिन पढ्छ, 2 दिन मर्ने गरी काम पनि गर्छ। त्यो काम पाउने चाहिँ इकोसिस्टम त यस्तै यस्तै के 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 गर्दै गऱ्यो भने हुन्छ होला नि त। हामीले जे छ जे जसरी चलिरहेछौँ त्यसरी नै मात्रैमा चाहिँ अलिअलि यताउता चाहिँ नमिलाइकन त पक्कै पनि अरू खालको चाहिँ डाइमेन्सन त निस्किँदैन होला।
अब त्यस्तो पढ्नेलाई चाहिँ बिहान काम गरेर दिउँसो पढ्नु, काम दिउँसो बिहान पढेर दिउँसो काम गर्नलाई त अहिले त सातै दिन पनि त काम गर्न पाएको छ नि, पाउनुहुन्छ दुई दिनको भन्दा पनि त लगभग 11 बजीबाट त लगभग काम गर्ने।
टाइमको कुरा छैन, 10 बजी नआए 10 बजी पुग्नु परिगयो। अनि त्यहाँबाट चाहिँ कहाँ छ त?
होइन, एघार एघार बजे जोइन भएर काम गर्न त सक्छ त उसले, एक घन्टा बरु ढिलो गर्छ नि, त्यस्तो प्राइभेट सेक्टरमा काम गर्ने हो।
अफिसहरू सबै बन्द भएपछि कहाँ सहरमा केमा काम गर्ने र फेरि अफिसहरू अरू पनि बन्द होला।
होइन, उहाँले।